31 वर्ष पछाडिको उहाँहरूको यो भेट, उहाँहरूको यो मिलन, एउटा छुटिएको परिवार, हराएको परिवार आज एक भएको छ। साँच्चीकै खुसी लागेको छ।
धेरै वर्ष पछाडि दिदीको परिवार आफन्ती भेटघाट हुँदै हुनुहुन्छ। 9 वर्षदेखि काठमाडौँ आएर दिदी हराउनु भएको थियो, परिवारसँग भेट भएको थिएन।
तपाईँको दिदी त ठ्याक्कै तपाईँ जस्तै हुनुहुँदो रहेछ। दिदी पनि आउनु भएको छ नि?
हो।
हो।
ला थाहै थिएन है, अब सरप्राइज हुन्छ यहाँ।
ल नरुनु न, खुसीको क्षण हो नि अहिले त।
हिजो पीडाको आँसु थियो, आज खुसीको आँसु हो नि। भोजराज सरले लिएर आउँदै हुनुहुन्छ, हामी तपाईँलाई देखाउँछौँ।
ल गाडीमा दिदी हुनुहुन्छ है।
खै त
जानु दिदी भेट्न जानु।
आउनु रुनु भएको छ बिचरा। तपाईँको दाईको छोरा दिदी तपाईँको।
ल
कहिलेकाहीँ खुसीका आँसुहरू बग्दाखेरि पनि रमाइलो फिल हुँदो रहेछ क्या।
हो, यो 30 है कति 25 वर्षभन्दा लामो समयपछिको मिलन।
कति वर्ष भयो होला तपाईँलाई थाहा, उहाँलाई थाहा होला।
करिब 30-31 वर्ष जति भयो।
उहाँ हराएको कति वर्ष? 30-31 वर्ष।
हजुर।
ए
अब म नजन्मिँदै भनेपछि म थाहा पाउँदैन, सानो घरमा कुरा भएको अनुसार।
30-31 वर्ष पछाडिको उहाँहरूको यो भेट, उहाँहरूको यो मिलन, एउटा छुटिएको परिवार, हराएको परिवार आज एक भएको छ। साँच्चीकै खुसी लागेको छ। हामीले भिडियो हिजो साँझ आएर बनाएका थियौँ, आज 24 घन्टा नबित्दै होइन 12 घन्टामै यसरी उहाँहरू फेला परिसक्नु भएको छ, उहाँहरूको मिलन भएको छ। कस्तो अनुहार पनि ठ्याक्कै उस्तै छ है।
जुम्लिया दिदीबहिनी जस्तो देखिनु हुँदो रहेछ है।
तपाईँभन्दा कति वर्ष मुनिको हुनुहुन्छ उहाँ?
धेरै यो त धेरै कान्छी हो क्या र, भाइभन्दा पनि धेरै कान्छी हो।
हो, तपाईँ कुन चाहिँ दिदी हुनुहुन्छ?
म माइली।
माइली।
हजुर।
ए भगवान्, आज
यो त सानै थियो क्या, 7 वर्षमा त हरायो यो त।
7 वर्षमा
यो उमेर 7 वर्ष थियो।
दाइले मलाई बोक्नुहुन्थ्यो, दिदीहरूले खेलाउनुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो बिचरा। आज फुपूलाई भेटाउनु भयो है।
होइन कति
यो त नसोचेको भयो होला है, तपाईँहरूले सोच्नु भएको थियो त यो
हामी त माया मारिसकेका थियौँ त, माया मार खोज्न त धेरै खोज्यौँ।
माया मारिसक्नु भएको।
ल मै पनि छे भन्न कसले भनेर गयौँ, 4जना गएँ। त्यहाँ बहिनी चाहिँ उनको घरमा रहेछ। अनि माया मारिसकेको थियौँ।
होइन त
सोचेको पनि थिएन भेट हुन्छ भनेर, अनएक्सपेक्टेड
है।
यो हरा त 50 सालमा हो नि,
भयो।
50 सालमा
यो 50 सालमा हो।
50 सालमा।
50 सालमा,
ल ठ्याक्कै हाम्रो जन्म, मेरो जन्म।
है,
50 सालमा हरायो। यति होले भन्ने पनि यो छे भन्ने पनि थिएन मलाई।
तपाईँ यतै काठमाडौँ बस्नुहुन्छ? ए तपाईँ पनि काठमाडौँ।
हजुर।
अब कतै कहिले लाने त उता दाङतिर?
अब कुरा गरेर लग्ने, छिटै लग्ने, यही महिनामै लग्ने।
तपाईँले थाहा पाउनु भएको थियो मेरो फुपू एउटा हुनुहुन्छ, फुपू हराउनु भएको छ भन्ने त्यस्तो?
घरमा कुरा हुन्थ्यो, घरि चाडपर्व आउँदाखेरि कुरा गर्नुहुन्थ्यो बुवाले, अनि थाहा थियो फुपू हुनुहुन्छ भनेर, तर फोटो थिएन फुपूको। अब सानैमा हराएको, अब कान्छी बोही हुनुहुन्थ्यो,
बेलामा फोटो खिचाउने भन्ने पनि थिएन कि।
त्यति बेला त होइन हो नि।
चलनै थिएन।
कान्छी बोही हुनुहुन्थ्यो। अब
कान्छी आमा थाहा पाउँथ्यो।
जेठी आमा भएको त अब सानै उमेरमा बिति जानुभयो, अनि थाहा पाउनु भएन।
कान्छी आमाको बुवाले ल्याएन कालो खोलाबाट त्यो भिडियो
हो, काला खोलाबाट हो। अहिले चाहिँ उहाँ पनि बितिसक्नुभयो, बितिसक्नुभयो।
ए कान्छा पनि भेट्नु, बुवा त हुनुहुन्छ नि उहाँको?
बुवा हुनुहुन्छ, हुनुहुन्छ, बुवा हुनुहुन्छ,
ए बुवासँग भेट्न पाउनु नि भयो।
हिजो बोल्दै बोल्नु भएन बुवा त फोनमा।
ए फोनमा कुरा भयो बुवासँग?
देख्नु।
ए।
देखाइदियो भिडियो कल गरेर।
ल जाऊँ।
भिडियो कल गरेर।
यति सानो उमेरमा दर्शकवृन्द हेर्नुहोस् त, उहाँले भनेअनुसार म सायद 8 वर्षको थिएँ होला, कसैले मलाई काठमाडौँ ल्याएर छाडिदियो, त्यसपछि म अल्पत्र भएँ।
8 वर्ष पनि पुगेको थिएँ, 7 वर्ष
उहाँलाई त बिचरा के थाहा होइन, कति 7 वर्षको हो लगभग है।
7 वर्ष 7 वर्ष।
उहाँहरूले भन्नुहुन्छ 7 वर्षको उमेरमा गाउँको कोही मान्छेले काठमाडौँ ल्याएर, अब त्यति बेला होइन बिचरा होइन काम गर्नु पर्थ्यो होला होइन, सानैमा अब काम गर्छ मेरो छोरीले भन्ने पनि भयो होला होइन। जहाँ काम गर्न उहाँलाई राखियो त्यो ठाउँमा उहाँलाई राम्रो भएन, त्यसपछि उहाँले त्यो ठाउँबाट भागेर अर्को ठाउँ जानुभयो। त्यस पछाडि चाहिँ उहाँ बेपत्ता हुनुभयो, किनभने त्यति बेला हातमा मोबाइल हुँदैन थियो होइन, सानो मान्छे बिचरा होइन। त्यसपछि उहाँ हराउनु भएको परिवारले माया मारिसकेको थियो, आश मारिसकेको थियो। तर आज झन्डै यो कति वर्ष भयो होला उहाँ हराएको, अहिले हिसाब गर्नु भएको छ? करिब करिब 31 वर्ष, 31-32 भनेपछि तपाईँको उमेर पनि लगभग लगभग पत्ता लाग्यो।
32 वर्ष है,
35
तपाईँ त धेरै हुनुभएको छ
32 र 7
40 सालमा हिँडेर चाहिँ मैले हिसाब गर्दा 35 साल, 35 वर्ष भयो।
त्यो त 7 वर्ष थियो यो
मैले 40 सालमा आएको छु।
हो?
श्रीमान हुन्छ।
तपाईँ श्रीमान होइन उहाँको? ल यता आउनु त, हेर्नुहोस् त कस्तो राम्रो, यति राम्रो श्रीमान पाउनु भएको रहेछ यहाँले, त्यही भएर त राम्रो भएर रहेछ होइन।
जिउबाट शरीर राम्रो रहेछ, मोटी राम्रो रहेछ।
मोटी घाँटी हुनुहुन्छ होइन उहाँ चाहिँ, उहाँ दिदीको श्रीमान हुनुहुन्छ। उहाँले जे होस् तपाईँले राम्रोसँग राख्नु भयो होइन, माया प्रेमले।
अहिलेसम्म मैले सकेसम्म आफ्नो माया दिएर अहिलेसम्म मैले राखिरहेको छु।
हजुर
उसलाई अहिलेसम्म मैले यताउता आफन्तको कमी चाहिँ हुँदैछ, तैपनि बेला बेलामा सम्झेर रुने त सबैलाई याद त आइहाल्छ।
हजुर।
आउँछ
उसले भनिरहन्छ मेरो बुवा दाई बाँचेर त होला, तर दिदीहरू त हुनुहुन्छ, तर अहिले मलाई थाहा छैन। म खोज्नलाई पनि उसले एकचोटि खोज्न नि गएको हो, मैले पठाएको नि उसलाई खोज्नलाई। म त्यतिखेर मेरो कामले नभ्याएर उसलाई एक्लै पनि पठाएको थिएँ मैले, तर उसले नभेटेर ऊ दाङ
कहाँसम्म पुगेछ
बिजौरी भन्नुहुन्थ्यो उहाँले त, बिजौरी भन्नु रहेछ, तुलसीपुरको बिजौरी रहेछ, पछि कालो खोला भनेर कालो खोला के भन्नुभयो होइन। मैले त्यो भिडियो एडिट गर्दै गर्ने क्रममा त्यो भनिसकेपछि त तपाईँ तुलसीपुरतिर त होइन भन्नुभयो, हामीले त सोच्यौँ देवगढीतिर भन्ने, तपाईँले भालुबाङ भन्नुभएको थियो फेरि, कि त्यो भालुवन भन्नुभयो कि भालुबाङ भन्नुभयो तपाईँले?
आमालाई मान्छे भालु भन्नु भन्ने सुनेर
भालु
भालुबन भन्छ उसले खालि सोधे भालुबन थाहै छैन सानो
यसलाई त थाहै छैन नि उहाँको वातावरण भन त।
बिचरा के हो के हो होइन।
अब 7 वर्षमा हराएको मान्छे, यसको उमेर 7 वर्ष थियो,
अनि उमेर 7 वर्ष।
7 वर्ष थियो।
त मैले धेरै कोसिस गरेँ, मोबाइलमा युट्युबमा धेरै खोजेँ, धेरै मैले सर्च गरेर हेरेँ, तर बस्ने धेरै आउनुभयो होइन, तर कोही सभासद, कोही मन्त्री, कोही अब अध्यक्ष त्यस्तो त्यस्तो आउनुभयो, त उसले चिनेन। अनि मैले चाहिँ उसलाई अब यो दसैँमा तिमीलाई म घर नलगी डाइरेक्ट उता लान्छु, बरु म हप्ता दिनको छुट्टी आउँदा बेसी थपेर खोजेर भेटाएर लिएर आउँछु भनेर त्यो सोचेको थिएँ।
त्यो सोच्नु भएको थियो। ठिक छ, एकदमै राम्रो भयो, यो खुसीको खबर हो दर्शकवृन्द तपाईँहरूमा।
अब तिज आउँदैछ है, तिजमा
अझ सबैभन्दा मेन कुरा त अब तिज नजिकिँदैछ, चेलीबेटीहरू माइत जाने त्यो माहौल त्यति बेला याद आउँछ, साँच्चीकै परिवारको माइतीको याद आउने त्यो तिजको पलमा, यो तिजको यो जुन चाडबाड छ यति बेला हरेक तिजमा तपाईँ रुनुभयो होला होइन, बितेका गएका तिजहरूमा, तर यो तिजमा तपाईँ हाँस्नुपर्छ, माइतीको आँगनमा नाच्नुपर्छ है, हुन्छ नि? सबैजना तपाईँहरू कतिजना कति बहिनी हुनुहुन्छ?
3 बहिनी एउटा भाइ,
3 बहिनी। अर्को बहिनी कहाँ हुनुहुन्छ?
दिदी दाङमै छ, दिदी दाङमै
ए दिदी दाङमै हुनुहुन्छ। दिदीले पनि थाहा पाउनु भयो होइन, उहाँ भेट्नु भएको छ भन्ने
थाहा भयो।
सब
खुसी हुनुहुन्छ। तपाईँहरू यो तिजमा चाहिँ सबै सँगै हुनु है, एउटै आँगनमा नाच्नु,
हेरौँ कस्तो कस्तो
त्यो माहौल मिलोस् होइन। उहाँ चाहिँ के भन्नु पर्यो तपाईँले?
मेरो फुपू हो, मेरो कान्छी फुपू
उहाँले चाहिँ के भन्नुपर्छ अरे?
हजुर
बधाई।
भदै होइन, दाईको, उहाँ इन्दु दिदीको दाईको छोरा भदै हुनुहुन्छ।
दाइको छोरा
उहाँहरू चाहिँ काठमाडौँमै बस्नु हुँदो रहेछ र आज बिहानै उहाँहरूले हाम्री फुपू हुनुहुन्छ, उहाँले फोन गर्दै फुपू हुनुहुन्छ, मेरो फुपू हुनुहुन्छ, म भेट्न चाहन्छु, हामी त यति खुसी भयौँ, वर्षौँदेखि हामीले खोजिरहेका थियौँ, हाम्रो के अरे हाम्रो फुपूलाई कहाँ कहाँ खोजिएन, जहाँ ततै खोजियो भन्नुभएको थियो, तर कतै पनि फेला नपर्दा हामी हैरानमा थियौँ भन्नुभएको अवस्था थियो। तर आज जुन हिसाबले यो परिवारको मिलन भएको छ, साँच्चीकै हामी धेरै धेरै खुसी छौँ। हुन्छ, अब के गर्ने? अब यसो एउटातिर कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु, सोचे भन्दा नि बेसी खुसी छु। आफ्नो माइती भेट्यो त्यस्तो खुसी छु।
छैन, नम्बर त छैन मसँग। अनि यो मेरो नम्बर छोडिदिएको थियो क्या उसले।
सोच्नु भएको थियो कहिले?
सोचेको पनि थिएन त। म यत्तिकैमा भेट्छु भन्ने थिएन। दिदीहरूलाई, बुवालाई, दाइलाई भेट्न पाए धेरै खुसी हुन्थ्यो।
सबभन्दा धेरै त तपाईँलाई दाईलाई भेट्न मन छ होइन?
दाइलाई भेट्न मन छ।
दाईको के के कुराहरू याद आउँछ?
आउँछ नि बोकेर खाना खुवाएको, घुमाएको।
बोजू हटा बोजू।
अनि बाबा घर लानु बोकेर त लानिदिँदैन मलाई।
मामा छोरो थाहा के चिन्छु छैन।
ए मामा छोरा,
मामा छोरो, मामाकी छोरी, मामा छोरी,
उहाँ चाहिँ
तपाईँलाई धेरै देखेँ है फेसबुकमा।
मामा छोरी, मामा
ल
मामा छोरी।
छोरी। ए ल,
हजुरलाई धेरै धेरै धन्यवाद।
खुसी लाग्छ?
हामी पनि एकदमै धेरै खुसी छौँ। उहाँले पनि बुवाले पनि पहिले नै उहाँको बारेमा कुरा गर्नुहुन्थ्यो। अनि हामी चाहिँ उहाँसित नदेखेको नभेटेको अब हामीभन्दा अगाडि नै हराउनु भयो। त्यसले गर्दाखेरि चाहिँ कुरा चाहिँ एकदमै हुन्थ्यो उहाँको। उहाँ चाहिँ सानोदेखि मामा घरमै हुर्किनु भएको, अब कान्छी आमाले दुःख दिएको कारणले चाहिँ मामा घरमै हुर्किने बढ्ने गर्नुभएको। अनि एकाएक त्यसरी हराउँदाखेरि चाहिँ सबैले खोज्न प्रयास गर्नुभयो। पछिसम्म अहिले हरेक वर्ष कुरा हुन्थ्यो उहाँको र हरेक वर्ष कुरा गर्दाखेरि चाहिँ कतै कुनै ठाउँमा कोही बहिनी भेट्यो भन्ने कुरा सुनेपछि उहाँ नै खोज्न जाने, हाम्रो दाइ नै खोज्न पुग्नुहुन्थ्यो।
ए
अनि त्यसरी खोज्दा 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 अनि हिजो हजुरको च्यानलमा उहाँको बारेमा न्युज देख्दाखेरि चाहिँ अनि हामी चाहिँ हजुरको त्यो नम्बर दिएको नम्बरमा कल गरेर अनि उहाँलाई चाहिँ भेट्न पाएँ। एकदमै धेरै खुसी छौँ। हजुरलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूले।
सबैभन्दा पहिले मेरो भिडियो चाहिँ हेऱ्यो कसले, कसरी तपाईँहरूले पत्ता लगाउनु?
यो हाम्रो एउटा अङ्कल हुनुहुन्छ, हाम्रो चाहिँ उहाँ चाहिँ दाङमै बस्नुहुन्छ।
कहाँ बस्नुहुन्छ?
उहाँले चाहिँ हजुरको भिडियो हेर्दाखेरि उहाँको बारेमा चाहिँ जस्तै मेरो दाईको अनि मेरो फुफाजूको नाम चाहिँ उहाँले मिलाएको देखेर चाहिँ ठ्याक्कै नाम त मिल्यो। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँको बारेमा अनि उहाँले चाहिँ दाईलाई भन्नुभयो। अनि दाईले चाहिँ मलाई र भतिजीलाई चाहिँ फोन गरेर मेरो बहिनी भेट्दैछ, तिमीहरूलाई चाहिँ ल यसरी कुराकानी गरिहाल त भनेपछि हजुरले दिएको त्यो नम्बरमा कल गरेर त्यसरी कुरा भएको
ल, सुरुको फोन तपाईँको मोबाइलमा आउने बेला चाहिँ कस्तो लागेको थियो? के भनेर आएको थियो फोनमा? कसले गर्नुभएको थियो?
उहाँ।
तपाईँले गर्नुभएको थियो?
हजुर, म त पहिला चाहिँ अब गाउँबाट फोन आयो, बुवाले फोन गर्नुभयो, अब फुपूको भिडियो आएछ हेरेछस् कि नै, भोजराज दाईको नम्बर पत्ता लगा भनेर भन्नुभयो।
के भनेर गर्नुभएको थियो?
अनि त्यस पछाडि मैले चाहिँ म बाहिर निस्केको थिएँ, म भर्खरै रुममा आएको थिएँ, 8 साढे 3 घन्टा भएको थियो हजुरले हालेको भिडियो हेर्दा।
खबर पनि दिनुभयो
अनि त्यस पछाडि मैले भिडियो हेर्ने बित्तिकै मैले फुपूलाई चिनिहालेँ। अब जसो हुन्छ नि त फुपू माइली फुपूसँग फेसबाट, अनि फेस मिल्छ जस्तो लाग्यो।
फेसहरू फेस पनि मिल्छ, गोलो गोलो छ।
अनि अङ्कललाई भने, अङ्कल कसरी गर्ने हो भने अङ्कलले सबै कुरा देखाइदिनु भयो। अनि त्यस पछाडि फोनै हानेँ मैले, त्यही दिएको सम्पर्क नम्बरमै फोन हानेँ, हजुरको हान्दा स्विच अफ थियो, अनि त्यही भएर यतातिर फोन हानेँ।
हजुर हजुर।
अनि त्यस पछाडि फुवाजूले उठाउनु भएको थियो फोन। फोन उठाइसकेपछि कुरा गरेँ, म गर्दै हुँ अनि भनेर भने, फुपू भने बोल्नै सक्नु भएन, रुन थाल्नुभयो। अनि त्यस पछाडि फ्रेन्ड रिक्वेस्ट पठाउँछु म, नाम के छ भन्नुभयो। मेरो नाम उपेन्द्र बस्नेत छ, फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस् भने। अनि फ्रेन्ड रिक्वेस्ट यताबाट पठाइसकेपछि मैले एक्सेप्ट गरेँ। अनि भिडियो कल भयो फुपूको मेरो, मलाई देखेपछि रुन थाल्नुभयो, एकछिनसम्म बोल्नु भएन।
हजुर।
अनि त्यस पछाडि दादा खै भन्नुभयो सुरुमै। अनि दादा भनेपछि अब म बाबा फेरि बजार काम गर्नुहुन्छ, अनि आउँदै गर्दा अब भएन होला, मैले नम्बरमै कल गरेँ, तपाईँ छिटो अनलाइन आउनुहोस्, फुपूसँग भइरह भिडियो कल भने। अनि बाबा अनलाइन आउनुभयो। अनि त्यस पछाडि कुरा भयो, एकछिनसम्म कोही पनि बोल्नु भएन। अनि त्यति गर्दा सबैसँग कुरा भयो।
हजुर।
अनि धेरै बेर कुरा भयो, कुरा भन्दा पनि धेरै रुने कुरा त्यति भयो, रुनु मात्रै पर्ने भयो त्यति बेला। अनि सबैभन्दा त पहिला त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
3 घन्टा त 3 घन्टा
3 घन्टासम्म रुनुभयो। अनि आजको रात चाहिँ कसरी बित्यो नि?
बित्यो नि खुसी भएर निन्द्रा लान 1 बजे सुतेको, 6 नै बजे उठेको।
कति बेला भेट होला भन्ने भएको थियो?
अनि कतिखेर भेट हुन्छ भने कति भयो थियो। बाबुले फोन गर्यो म आउँछु भनेर, बाबु आउँछु आउँछु भनेर बसेर म हेर्दै बस्दै हेर्दै बस्दै गरेँ। अनि तपाईँलाई कल गरेँ। अनि हिजै माया छोरा माथि जानु नि बोलाउनु।
अनि छोरा खै त अहिले? बोलाउनु न छोरालाई एकचोटि।
मेरो पनि आँसु आयो साँच्चै। कहिलेकाहीँ कस्तो आनन्द आउँछ। यो आँसु कहिलेकाहीँ बगेका आँसुहरूले पनि ठुलो अर्थ राख्छ। यो खुसीका आँसुहरू साँच्चीकै सधैँ यसै गरी बगिरहोस् भन्ने लाग्छ। हिजो उहाँ रुनु भएको थियो, त्यो हिजो रुँदाको त्यो आँसु र आज रुँदाको यो आँसुमा धेरै अन्तर छ दर्शकवृन्द। हिजो रोइरहनु भएको थियो, उहाँ पीरले रुनु भएको थियो, आज उहाँ खुसीले रोइराख्नु भएको छ।
छोरो
छोरो पनि यति ठुलो, आहा। ल के के भन्नुपर्ने हो अब मामा? ए
उहाँको चाहिँ बाहिर चाहिँ
फुपू छोरो भाइ।
ल मामा ढोकिदियो मामालाई, होइन उता दाइलाई खुट्टामा ढोकिदियो।
ए भइहाल्छ भइहाल्छ भइहाल्छ।
अनि यता मामालाई पनि हो। ल उता उता के भन्नु पर्यो?
मम्मी
ठुलो मम्मी ढोकिदियो हातमा, कहाँ खुट्टामा ढोकिदियो। ल हो, ल आन्टी हातमा ढोकिदियो। यति ठुलो उहाँ रहेछ छोरो पनि, ओहो। ल
छोराले नै खोज्न जाने ठुलो भएपछि मम्मीले भन्ने भनेर रहेछन् नि।
अनि तपाईँको माइती खोज्न जान्छु म ठुलो भएपछि, म तपाईँलाई लिएर जान्छु भने होइन त? भेट्यो नि आज माइती, खुसी लाग्छ है?
बाबुभन्दा अर्को
मम्मीको माइती मात्रै होइन, बाबुको मामा पनि भेटियो होला नि। मामाहरू पनि जान पाइयो नि त बाबु, त्यो सबैभन्दा ठुलो
सब पुग्यो मलाई पछि नखाए नि मलाई पेट खाना 2 दिन 10 दिन नखाए नि पुग्यो मलाई।
के भन्नुभयो? बिचरा बयान गर्न साध्य छैन नि।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद सबैजनालाई।
खुसी हुनुहुन्छ तपाईँ पनि? हिजो आएको थियो भने त आज त यस्तो खुसी लिएर आयो होइन?
हजुरलाई धेरै धेरै धन्यवाद। जे पनि सुषमा चाडबाडमा कति रुन्थे हामीले कति।
आउनु त यता आउनु त, के भयो अब ठ्याक्कै त्यही भन्नुहोस् त, के भन्नुभयो ल भन्नु त।
हजुरलाई एकदमै धेरै धेरै धन्यवाद। यो एकदमै चाडबाडमा कति सम्झेर माइती सम्झेर कति रुन्थे हामीले। तिज प्रोग्राम गर्दा पनि उसलाई छुटाउने थिएनौँ, जहिले नि सँगै राखेको थियौँ। अनि उतापट्टि कोठा नपाउँदा पनि मैले यता दिएर सुषमा नआत्य एक दिन एक दिन त भेटिन्छ भनेर आश्वासन दिन्थ्यौँ। आज साँच्चै नै हजुरले भेटाइदिनु भयो भगवान रूपी भोजबहादुर थापालाई धेरै धेरै धन्यवाद, फेरि पनि धन्यवाद दिन्छु।
ठिक छ।
कति वर्ष भयो
ए भनेपछि तपाईँहरूले चाहिँ यतातिर उहाँको नाम सुषमा राखिदिनु भएको छ?
हजुर, हामीले
ए
हजुरको घरमा बस्नुभएको?
चाहिँ सबैले सुषमा भनेर यो टोलमै बसेको उता 15 वर्ष भयो।
कति वर्ष भयो?
ए
अनि पहिला ऊ चाहिँ मेरो दाईको घरमा बस्थ्यो रानीबारी। उसलाई म मेरो छोरा नजन्मिँदैदेखि चिन्छु र एकदमै माया गर्छौँ हामीले, आधार दिएर अहिलेसम्म राखेको छौँ।
हजुर हजुर, धेरै माया हो,
अहिले जे पनि उसको माइती भेट हुँदा एकदमै खुसी छौँ हामी।
खुसी लाग्छ।
हिजो नि हामी धेरै बेर बस्यौँ, उहाँ भिडियो कलमा पनि हेरियो, भिडियो कलमा हेर्दा अनि सबै उसकै अनुहारको हुँदो रहेछ, खुसी लाग्छ।
चेन्ज गरेर पछाडि
उहाँको नाम पनि उहाँलाई थाहा छैन रहेछ अहिले चाहिँ।
म चाहिँ इन्दु कुमारी बस्नेत
के अरे इन्दु भन्नुहुन्थ्यो, इन्दु भन्नु,
इन्द्रा बस्नेत हो, इन्द्रा बस्नेत हो।
भन्ने।
ए इन्द्रा बस्नेत हो खास नाम होइन, मायाले इन्दु भन्यो होला अनि उहाँले इन्दु इन्दु भन्ने लाग्यो। अब सानामा त कहिलेकाहीँ डल्ली पनि भनिन्छ, मोटी पनि भनिन्छ, धन्न उहाँलाई डल्ली भन्दैन होइन।
दाइले
उहाँलाई चाहिँ एक दुईवटा कुराहरू याद भयो जसले गर्दा एकदम सहज भयो होइन र। अनि मेन कुरा त अब आफ्नो मान्छेलाई देख्ने बित्तिकै अनुहारबाटै अब कति राम्रो अनुहार मिलिरहेछ होइन, यहीँबाट पनि थाहा हुन्छ। तपाईँसँग पनि अनुहार मिल्छ उहाँको, उहाँसँग अनुहार मिलिरहेछ, तिनजनाको अनुहार ठ्याक्कै मिलिरहेछ होइन। योबाट पनि धेरै कुराहरू थाहा हुन्छ। त्यो सँगसँगै उहाँलाई त आफ्नो बुवाको नाम दाइको
दाइ झन् डिट्टो मै जस्तो हुनुहुन्छ दाइ।
हो, भिडियो कलमा देख्नुभयो।
बोली बोली त दाइ दाइ
खुसी हुनुहुन्छ आज।
सबै दाइको
माइती भेटियो।
उसलाई तिनवटा कुरो थाहा थियो कि दाङ माइती थाहा थियो, बस्ने
ठिक छ।
एउटा चाहिँ सही भन्नुभएको थियो कि जस्तै त्यो एयरपोर्ट छ नि त्यहाँ, त्यो बेलामा पहिला जान मिल्दैन थियो, सबै मान्छेहरू चाहिँ त्यो एयरपोर्टको बाटो भएर जानुहुन्थ्यो क्या, त्यो
रहने कुरा थाहा थियो, बुवाको नाम थाहा थियो, माइती।
ए हजुर हजुर,
जदा गाउँको बाटो भएर त्यो तल झरिसकेपछि खोला छ, त्यो बिचको पुल छ नि अहिले हो, त्यो क्रस गर्ने बित्तिकै हाम्रो फुपूको घर थियो,
आफ्नो घर
ए
हाम्रो घर
फुपूको घर थियो,
हो,
त्यही हो।
पहिला घर पनि त्यही हो। अनि यहाँले भनेको यो कुरा चाहिँ एकदम ठिक थियो, तर भालुबाङ भनेर चाहिँ अलिकति मिस्टेक भयो होइन,
भालुवाङ भनेर कन्फ्युजन
अनि मलाई थाहा नै छैन,
अरू चाहिँ सब ठिक भन्नुभएको थियो फुपूले।
सब।
अनि
होइन बिजौरीसम्म खोज्न गयो भन्नुभयो, उहाँ यता उहीँको बिजौरी जानुभएछ, तुलसीपुरकै बिजौरी जानुभएछ।
मलाई त्यही थाहा नभएर तुलसीपुर दाङ तुलसीपुर गएको मलाई त्यही भएर मैले अलिकति मिस्टेक गरेर बोलेँ होइन, मलाई थाहा नभएर हो। तर मेन मैले दाईको नाम दाईलाई
त्यहाँ आर्मीको क्याम्प पनि के के छ भनेर भन्नुहुन्थ्यो कि उहाँले।
हो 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 थियो।
माथि आर्मीको क्याम्प छ बाबु हो तल गुफा जस्तो थियो नि है।
गुफा थियो त्यहाँ, गुफा थियो नि त पहिला।
हो, गुफामा उहाँ माओवादी बस्छन् भनेर भन्नुहुन्थ्यो उहाँले।
कपडा देवीनेर एउटा गुफा थियो नि त, मन्दिरको नजिकै एउटा गुफा थियो।
हाम्रो आमालाई पोलेकै ठाउँनिर हो, दाइले मलाई देखाएको थियो।
त्यो हो पुलनेर, तल्लो पुलनेर हो।
अब त्यहाँ गइसकेपछि सबै कुराहरू सपना जस्तै भनेर जल्दी आँखामा आउँछ अनि आनन्द।
दाइले मलाई अलि तल हो नि त, आमालाई पोलेको दाइले मलाई यहीँ हाम्रो आमालाई पोलेको भन्नु।
ठिक छ, यो एउटा खुसीको आँसु पनि हो दर्शकवृन्द। हिजो झरेका ती आँसुहरू दुःखका थिए, कहिले मेरो माइती भेटिएला, मेरो परिवार भेटिएला भन्ने थियो, तर आज जुन बगिरहेका यी आँसुहरू छन्, यी खुसीका आँसुहरू छन्। साँच्चीकै यसै गरी नै हरेक परिवारलाई मिलाउन पाइयो भने कति आनन्द हुन्छ होला। छुटिएका, वर्षौँ वर्षदेखि टाढिएका परिवारहरू यसै गरी सधैँभरि मिलेको देख्न पाइयोस्, हामी यही कामना गर्छौँ। हुन्छ, अब तपाईँहरू भेटघाट भयो होइन, हाम्रो काम सकियो। अब हाम्रो काम अब सकियो है, तपाईँहरू भेट्नुभयो।
खाना खाएर जाने हुन्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। अब यत्रो वर्षदेखि हराइरहेको फुपूसँग भेट गराइदिनु भयो, त्यसको लागि त अब भन्नै नसकिने, अब कति भनौँ त्यो। हजुरले धेरै काम गरिराख्नु भएको हुन्छ। हजुरको च्यानलबाट मैले अरूको पनि भिडियोहरू हेर्छु मैले। त्यसको लागि चाहिँ हजुरलाई चाहिँ धेरै धेरै सबै टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
र अब एउटा कुरा चाहिँ फेरि के रहेछ भने, अब यो नातो भन्ने कुरा जति खोतले उति गहिरो हुन्छ भने जस्तै, म यहाँ आउँदै गर्दा एउटा फोन आयो, मेरो दाईको ससुरा को फोन थियो। त्यो फोन चाहिँ मेरो मामाको छोरा को ससुराको फोन थियो। अनि उहाँले चाहिँ भन्नुभयो जुन हराएको चेली चाहिँ हाम्रै चेली हो भनेर भन्नुभयो। अर्थात् उहाँसँग मेरो नातो चाहिँ मेरो दाईको ससुरालीतिर पर्नु हुँदो रहेछ तपाईँहरू। त्यो भएर दाङको भएको हिसाबले कतै न कतैबाट जोडिन्छ कि भन्ने थियो। त्यसरी चाहिँ मेरो पनि रिलेटिभ पर्नुभयो तपाईँ। अब भन्न चाहिँ के भन्नुपर्छ नातो, अब त्यो आफ्नै ठाउँमा रह्यो, तर कतै न कतैबाट मेरो पनि नातेदार पर्नु हुँदो रहेछ र मलाई पनि एकदम खुसी लागेको छ होइन।